सत्ता अब ढल्यो र बङ्लादेशको रोग नेपालमा पनि सर्यो।
यो मेरो शिरको टोपी हराएको छ। आज मेरो देशको सगरमाथा हराउन सक्ला, भोलि आम नागरिकहरू एक ठाउँमा आउनुपर्ने अवस्था आएको छ।
कुलमान घिसिङ, बालेन शाह लाइक जस्तोलाई कसैलाई पनि काम गर्न दिनेवाला छैन यो देशमा,
यहाँ हामी माइतीघर मण्डलाबाट देखाइरहेका छौँ यो दृश्य। यहाँ देख्न सकिन्छ प्रहरी र आन्दोलनकारी बिचमा धरपकडको अवस्था सिर्जना भएको छ। दर्शकवृन्द, यहाँ देख्न सकिन्छ
अब हामी एउटा सर्वसाधारण जनता पनि यो आन्दोलनमा मिस्यौँ।
यो आज आगाको झिल्को हो, भोलि योभन्दा अवस्था भयो भन्नु छ।
केही युवाहरू स्वतन्त्र रूपमा यहाँ सडकमा बस्न खोज्दै गर्दा प्रहरीले एउटा क्षेत्रतिर लान खोज्दैछ। यहाँ
जहिलेसम्म यो देशबाट यी झोले दलका नेताहरूलाई लहटिँदैन तबसम्म युवाहरू चाहिँ यो देशमा केही गर्न पनि सक्दैनन्।
यदि जनता सडकमा आउन सकेन भने साँच्चीकै यो देश देश रहने छैन।
शासनलाई नि एउटा कुरा के भन्न चाहन्छु भने, तपाईँले यदि सपोर्ट गर्नु भएन भने तपाईँहरूलाई पनि भोलि छानी छानी जनताले थुतेर पिट्ने दिन नआओस्।
उहाँहरूको पनि दायित्व यो माथिल्लो निकायबाट हो। पुलिस प्रशासनलाई हामीले कुनै कमजोरी गलत भन्यौँ, तर उहाँहरूले हातपात गर्नुभयो। त्यसको लागि हामी जनताहरू धैर्य भएर सङ्घर्षमा अगाडि बढ्छौँ भन्ने हाम्रो चाहिँ सबै आम देशवासी नागरिकहरूलाई आह्वान गर्न चाहन्छौँ। हामी पुलिस प्रशासनलाई उहाँहरूको कर्तव्य पालना गर्दाखेरिको क्रममा हाम्रा केही साथीहरू जानुभएको छ, तर हामी त्यसलाई फेरि त्यो गाडीमा हामी सबै जाउँ भन्ने हाम्रो अभियान थियो, तर पुलिसले लखेटेर देखिहाल्नुभयो। तपाईँहरूका मिडियाकर्मीहरूले सबै देख्नुभयो, एकजना साथीलाई लखेटी लखेटी उहाँले चाहिँ टाढा लैजानुभयो, खेदाउनु भयो। तर ठिक छ, यो आज आगाको झिल्को हो, भोलि योभन्दा अवस्था भयो भन्नु छ त। तर हामीसँग पुलिस प्रशासनसँग कुनै दुश्मनी होइन। यो देशको राज्य संस्था, यो देशको चाहिँ परिस्थिति, यो सरकार गठन, यी सबैलाई हेरेर आम नागरिकहरू चाहिँ यो हुनु हुँदैन भन्ने अभियानमा हामी आएका हौँ। कुलमानलाई चाहिँ भोलि चलायो भने राज्य पनि खत्तम हुन्छ, सरकार लड्न सक्छ है। केपी यो हाम्रो सम्माननीय प्रधानमन्त्री, म कस्तो छ भने म सद्भाव सबैमा एकाग्रता भएर यो देशलाई परिवर्तनको दिशातिर लानुपर्ने ठाउँमा एकले अर्कालाई गाली गरेर, एकले अर्कालाई त।
छोरालाई आज दैनिक रूपमा विदेशीले बाध्य बनायो। आज यहाँ सिटामल पाइँदैन, एउटा जुम्ला हुम्लाको मान्छे नुन नपाएर मरिरहेको यो परिस्थितिमा त्यो हुनुहुन्न। यो देशका 3 करोड जनताले समान अधिकार पाउनुपर्छ। यो देशका 3 करोड एउटा गरिब जनताले बिजुलीको कर नतिर्दा, 1000 रुपियाँ कर नतिर्दा लाइन काट्छ। एउटा यो देशका व्यापारीहरूले, यो देशका दलाल पार्टीका व्यापारीहरूले तपाईँको 22 अर्ब के अरे कर नतिर्दा पनि उनीहरूलाई छुट दिएका विरुद्धमा हामीले आन्दोलन गरेका हौँ। हाम्रो आन्दोलन कुनै व्यक्ति विशेष, कुनै पार्टी विशेष आन्दोलन होइन। हामीले आम जनताले पनि कि त त्यो 22 अर्ब तिराउनुपर्छ, यदि तिराउनु भएन भने जनताले पनि भोलिदेखि कर नतिर, विद्युतको रकम नतिर भनेर हामी आह्वान गर्न माइतीघरमा आइरहँदा माइतीघरमा पुलिस प्रशासनको ज्याजदी तपाईँहरूले देखिसक्नुभयो। मार्ने उद्देश्यले हामीमाथि एट्याक गर्यो, मार्ने उद्देश्यले बुटले हानेको छ, लट्ठीले हानेको छ, हातले हानेको छ, केले हान्न पाउँछ? हामीलाई संविधान थाहा छैन, कानुन हामीलाई थाहा छैन। हान्नुहोस्, हामी मर्न तयार हो। हेर्नुहोस्, अपमानको मृत्यु सहनुभन्दा, अपमानको मृत्यु सहनुभन्दा सम्मानको मृत्युलाई हामी स्वीकार्न तयार छौँ। हामी युवाहरू अपमानको मृत्यु हामी मरिरहेका छौँ हामी नेपालीहरू, तर सम्मानजनक यो राज्यले गोलीमा छातीमा गोली ठोक्छ भने हामी सहन तयार छौँ। आउनुहोस्, हामी आम युवालाई पनि हामी आग्रह गर्न चाहन्छौँ। हाम्रा साथीहरूलाई अहिले भर्खरै गिरफ्तार
कदापि पनि होइन। र हामीले उहाँहरूलाई कारवाही गर्नुपर्छ। जबसम्म जनता मौन हुन्छन् तबसम्म चाहिँ उहाँहरू अझै उग्र रूपमा अझै नै भ्रष्टाचारहरू गर्दै जानुहुन्छ जस्तो लाग्छ।
आज यो युवाहरूलाई चाहिँ सरकारले पक्राउ गर्नुको पछाडि कारण के होला भन्नुहोस् त?
युवाहरूलाई पक्राउ गर्नुको कारण चाहिँ के हो भनेपछि उहाँहरूको दम्भ हो, उहाँहरूको घमण्ड हो र उहाँहरूले चाहिँ अहिले भर्खरै बङ्लादेशमा भड्किएको यो जुन दङ्गा छ त्यस्तो नहोस् भनेर गर्नुभएको होला। तर अति गर्नु अत्याचार नगर्नु भनेर भनिन्छ नि, उहाँहरूले अति त पहिलेदेखि गरिराख्नु भएको छ। हाम्रो सरकारमा को छ? गुन्डाको नाइके सरकारमा उद्योगपति जो चाहिँ अरबौँको मालिक छ ऊ पनि संसदमा छ। तर हामी नेपालीको रिप्रेजेन्टेसन गर्ने मान्छे को छ त? मैले कसलाई भनौँ कि मेरो रिप्रेजेन्टेसन यसले गरिरहेको छ, यसले मेरो सबै मुद्दा उठाउँछ? कोही पनि त छैन नि त। गुन्डाको चाहिँ रिप्रेजेन्टेसन भइरहेको छ, माफियाको भइरहेको छ, भूमाफियाको पनि भइरहेको छ, बलात्कारीको पनि रिप्रेजेन्टेसन गरिरहेका छन्। तर हाम्रो रिप्रेजेन्टेसन कसले गर्छ? जो चाहिँ युवा हो, जसले चाहिँ यो देशमा केही विकास होस् भन्न चाहन्छ, त्यसको रिप्रेजेन्टेसन अहिले कसले गरेको छ?
अनि हामी चाहिँ के भोग्नु मात्रै परिरहेको छ कि न हामीले भोट, म अहिलेसम्म भोट दिएको छैन, म भोट दिने योग्य मान्छे हो, तर मैले भोट किन दिएको छैन भनेपछि उहाँहरूले गरेको पापको भोगी म किन बनौँ? किनभने मैले मेरो एउटा भोटले उहाँहरूको सरकार ढल्न सक्ने अवस्थामा छैन। मैले भोट दिएर पाप